नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। आजको कार्यक्रम लिएर म पार्वता चौधरी उपस्थित भएकी छु। समसामयिक विषयमा हरेक दिन बिहान 7 देखि 7:30 बजेसम्म यहाँले यो कार्यक्रम सुन्दै आउनु भएको छ। आज हामी स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलसँग कुराकानी गर्दैछौँ। श्रोता, तपाईँको कुनै जिज्ञासा भए हाम्रो स्टुडियोको टेलिफोन नम्बर 015 92076, टेलिफोन नम्बर फेरि एकपटक 015 92076मा यहाँले फोन गरेर टिपाउन सक्नुहुनेछ। कार्यक्रम ताका आइसकेका विषयवस्तु जिज्ञासाका रूपमा नटिपाउनुहोला, हामी राख्न असमर्थ हुनेछौँ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले थप 5 प्रदेशमा क्यान्सर उपचार सेवा विस्तार गर्ने निर्णय गरेको छ। यसका लागि स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले अस्पतालमा क्यान्सर उपचार सेवा विस्तार गर्ने कार्यविधि 2081 स्वीकृत गर्नुभएको छ। मन्त्री पौडेलले पदभार सम्हाले लगतै गत असार 31 गते आफ्नो पहिलो निर्णयमा राष्ट्रिय क्यान्सर नियन्त्रण रणनीति 2024 देखि 30 स्वीकृत गर्नुभएको थियो। कार्यविधि स्वीकृत भएसँगै चितवनको भरतपुर क्यान्सर अस्पताल, भक्तपुरको भक्तपुर क्यान्सर अस्पताल तथा नेपालगञ्जको सुशील कोइराला प्रखर क्यान्सर अस्पतालले देशका अन्य भागमा विस्तारित क्यान्सर उपचार सेवा उपलब्ध गराउनेछन्। तर अहिलेकै अवस्थामा विस्तारित क्यान्सर सेवा सर्वसाधारणको सुलभ पहुँचमा पुग्ला त? लगायत विषयमा आज हामी स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलसँग कुराकानी गर्न गइरहेका छौँ। यसका लागि आजका हाम्रो अतिथि यति बेला टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। मन्त्रीज्यू नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले थप 5 प्रदेशमा क्यान्सर उपचार सेवा विस्तार गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री ओलीज्यूले पनि यहाँलाई धन्यवाद समेत दिइसक्नु भएको छ। कहिलेसम्ममा जनताले सेवा लिन पाउँछन् त? अब कसरी अघि बढ्नुहुन्छ?
नेपालमा यो क्यान्सर रोगको प्रकोप व्यापक रूपमा बढेको देखिन्छ। यो अस्वस्थ खाद्य वस्तु, यो वातावरणमा भएको प्रभाव, भिड, कोलाहल, यो लगायत विभिन्न विषयहरूले यो समस्या उत्पन्न गरेको स्थिति छ। त्यसैले क्यान्सरबाट पीडित आम नागरिकलाई कसरी सेवा दिन सकिन्छ भन्ने सन्दर्भमा यसको लागि चाहिँ उपचारमा सहज सरल पहुँच हुनुपर्दछ। उपचार प्रक्रिया आर्थिक हिसाबले सस्तो, निःशुल्क हुने स्थिति हामीले निर्माण गर्न सक्नुपर्दछ। र अब यो बिरामी भएकाहरूको उपचार गर्ने एउटा पक्ष हो र बिरामी हुन नदिने अर्को महत्त्वपूर्ण पक्ष छँदैछ। त्यसैले यो प्रिभेन्सनको पाटोमा पनि हामीले काम गर्न जरुरी छ। अहिले खास गरी हामीहरूले यो मन्त्रालय प्रवेश गरेपछि यो क्यान्सर उपचार पद्धतिलाई सहज बनाउने र यसको निर्मूलनको पक्षमा चाहिँ अलिकति अभियान, अलिक प्रभावकारी अभियान सञ्चालन गरेर अगाडि बढ्ने हिसाबले हामीले यो कार्यक्रम सुरु गर्ने घोषणा गरेका थियौँ। हिजो मात्र यसको कार्यविधि मन्त्रालयले पास गरेको स्थिति छ। अहिले चाहिँ खास गरी सातवटै प्रदेशमा यसका उपचार केन्द्रहरू बनाउने, त्यहाँ परीक्षण गर्ने र त्यहाँ उपचार हुने स्थिति पनि निर्माण गर्ने भनेर हामीले यसलाई अगाडि बढाएका हौँ। यो चाहिँ तत्काल कार्यविधि पास भइसकेपछि यो तत्काल लागू हुन्छ। यो व्यवस्थित हुन जरुरी छ र यसले उपचार सेवा प्रभावकारी बनाउने ढङ्गबाट यसलाई हामीले अगाडि लान जरुरी छ। हामीसँग रहेका यो विशिष्टकृत उपचार केन्द्रहरूलाई हामीले चाहिँ जस्तै भक्तपुरलाई कोशी प्रदेश र यो मध्य प्रदेशमा समन्वय गर्ने भनेर हामीले तोकेका छौँ। त्यस्तै चितवनलाई यो गण्डकी प्रदेश, त्यसपछि सुदूरपश्चिम प्रदेशलाई समन्वय, यो कर्णाली प्रदेशलाई समन्वय गर्ने भनेर भनेका छौँ। सुशील कोइराला प्रखर क्यान्सर अस्पताल चाहिँ निर्माणाधीन अवस्थामा रहेको, यो आफै पूर्ण सेवा दिने प्रक्रियामै रहेको कारणले अलि पछि त्यहाँ चाहिँ हामीले अरू थप प्रदेशहरूलाई जोड्ने गरी यो चाहिँ अगाडि बढाएको स्थिति छ।
अब यहाँले हिजो कार्यविधि स्वीकृत गर्नुभयो होइन, हिजो मात्रै अब कार्यविधि पनि पारित भएको छ मन्त्रालयबाट। यो क्यान्सर उपचार सेवा विस्तारका लागि त अब इन्फ्रास्ट्रक्चर पनि चाहिएला होइन, कि अहिले भएकै इन्फ्रास्ट्रक्चरलाई चाहिँ सहजीकरण गरेर त्यसैमा चाहिँ यो सेवा विस्तार गर्ने हो कि अब मेन पावरको कुरा गर्दाखेरि चाहिँ क्यान्सर सम्बन्धी डाक्टर अथवा क्यान्सर रोग उपचारका लागि आवश्यक हुने मेन पावरको एकदम खाँचो छ भन्नाले यो चाहिँ अलिकति सफिसियन्ट छैन भन्ने कुराहरू पनि सुनिन्छ। हामीले केही डक्टरहरूसँग सरकारी अस्पतालमै संलग्न आबद्ध हुनुभएको डक्टरहरूसँग कुरा गर्दाखेरि चाहिँ उहाँहरूले त्यो भन्नुहुन्छ होइन, हामीसँग चाहिँ पर्याप्त जनशक्ति छैन, त्यस कारणले गर्दाखेरि पनि हामीले चाहिँ यो चाहिँ सेवा अलिकति मजाले प्रभावकारी रूपमा चाहिँ लैजान सकेका छैनौँ भनेर भन्नुहुन्छ। अब अहिलेकै अवस्थामा त यो इन्फ्रास्ट्रक्चर मेन पावर पनि त अलिकति वृद्धि गरेर लानु पर्ला नि त होइन, अहिलेकै मेन पावरले त यसलाई धान्न गाह्रो होला नि त।
अहिले हामीहरूले 7वटा प्रदेशका यो खास गरी यो भरतपुरमा रहेको चितवन यो बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल यो 3 नम्बर प्रदेशमा पर्छ। त्यसपछि भक्तपुरको क्यान्सर अस्पताल पनि 3 नम्बरमा प्रदेशमा पर्छ। त्यसकारण 3 नम्बर प्रदेशमा अर्को छुट्टै अस्पताल हामीले तोकेको स्थिति छैन। अन्यत्र अब सुशील कोइराला प्रखर क्यान्सर अस्पताल यो लुम्बिनी प्रदेश 5 नम्बरमा पर्ने भएकोले त्यहाँ पनि हामीले छुट्टै उपचार केन्द्र तोकेको स्थिति छैन। बाँकी 4वटा प्रदेशमा 5वटा प्रदेशमा हामीले अस्पताललाई यो उपचार केन्द्रका रूपमा तोकेका छौँ। जस्तै कोशी प्रदेशमा कोशी अस्पताल विराटनगरलाई तोकेको स्थिति छ। गजेन्द्र नारायण सिंह अस्पताल सप्तरीलाई 2 नम्बर मध्य प्रदेशमा तोकेको स्थिति छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई गण्डकी प्रदेशमा तोकेको स्थिति छ। त्यस्तै सेती अञ्चल अस्पताललाई सुदूरपश्चिम अस्पतालमा तोकेको स्थिति छ। त्यसैले जुन जुन अस्पतालमा हामीले उपचार सुविधा उपलब्ध हुन्छ भनेर तोकेका छौँ ती अस्पतालहरूमा क्यान्सरको छुट्टै युनिट बन्छ र त्यो अहिले चाहिँ त्यहीँ भएको पूर्वाधारलाई तात्काल त्यहीँ भएको पूर्वाधारलाई प्रयोग गर्नेछौँ। बिस्तारै छुट्टै पूर्वाधार ती ठाउँमा निर्माण गरेर हामी अगाडि बढ्नेछौँ। अहिले छिटो उपचार प्रक्रिया सुरु गर्ने पर्ने भएको कारणले उपलब्ध पूर्वाधारलाई प्रयोग गरेर हामीले यसको उपचार केन्द्र निर्माण गर्नेछौँ। जहाँसम्म जनशक्तिको प्रसङ्ग छ, यो क्यान्सरको मात्र होइन, यो धेरै विषयहरूको विशेषज्ञता हासिल गरेको जनशक्ति हामीसँग असाध्यै कम छ। अब यो बौद्धिक पलायनता भनेर हामी जुन भन्छौँ त्यो पनि यही समुदायबाट, चिकित्सक समुदायबाट, नर्स समुदायबाट, स्वास्थ्यकर्मी समुदायबाट बाहिर गएको स्थिति छ। त्यसैले यो बाहिर जाने सङ्ख्यात्मक हिसाबले यही समुदायबाट बढी छ, उत्पादन पनि यो समुदायमा कम छ। त्यस हुनाले उत्पादन वृद्धि गर्न कसरी सकिन्छ? अब उत्पादन गर्ने नाममा गुणस्तरीयतामा सम्झौता गर्न पनि सकिँदैन। गुणस्तरीयता कायम गरेर उत्पादन वृद्धि कसरी गर्न सकिन्छ भन्ने बारेमा मन्त्रालयले गृह कार्य गरिरहेको छ। हामीले अस्ति तात्कालीन र दीर्घकालीन कार्यक्रमहरू प्रस्ताव गरेका छौँ। त्यसमा हामीले के भनेका छौँ भने 300 बेडका अस्पतालहरूमा एमबीबीएस र एमडीएमएस को पढाइ सुरु गर्ने भनेर हामीले प्रस्ताव गरेका छौँ। त्यस्तै 100 बेडभन्दा माथिका अस्पतालहरूमा नर्सिङ अध्ययनको व्यवस्था गरिनुपर्छ भनेर हामीले प्रस्ताव गरेको स्थिति छ। अब त्यहाँभित्र पनि क्यान्सरको विशिष्टता हासिल गरेको जनशक्ति कसरी उत्पादन गर्न सकिन्छ त्यसमा अझ हामीले थप काम गर्न जरुरी छ। यदि अध्ययन गर्ने गरी हामीले अध्ययन केन्द्रहरू बनाउन सक्यौँ भने, प्रतिष्ठानहरू बनाउन सक्यौँ भने हामीले चाहिँ क्यान्सरको विशेषज्ञता हासिल गर्ने अध्ययनलाई पनि अगाडि बढाउन सक्छौँ। त्यसैले जनशक्ति उत्पादनको अर्को महत्त्वपूर्ण विषयलाई हामीले त्यही ढङ्गबाट प्राथमिकतामा राखेर अगाडि बढ्न जरुरी छ। अहिले हालसालै हामीले पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान, यो सुदूरपश्चिममा रहेको गेटा स्वास्थ्य विज्ञान प्रतिष्ठान, त्यस्तै पूर्वाञ्चलबाट चाहिँ यो एमबीबीएस को अध्ययन सुरु गर्ने यी ठाउँहरू लगायत अन्यत्र पनि हामीले यो जनशक्ति उत्पादनका निम्ति अध्ययन केन्द्रहरू कसरी बनाउन सक्छौँ त्यसमा गृह कार्य गरिरहेको स्थिति छ।
यहाँले त्यहाँ प्रस्तुत गर्नुभएको अस्ति यहाँले प्रेस मिटै गरेर प्रस्तुत गर्नुभयो यहाँको प्राथमिकता र कार्ययोजना होइन, 27 गते श्रावण 27 गते हेर्दाखेरि हामीले सरसर्ती हेर्दाखेरि चाहिँ एकदम आधारभूतदेखि लिएर विशिष्टीकृत होइन सेवाका विषयहरू चाहिँ समेटिएको छ यहाँको यो प्राथमिकता र कार्ययोजनामा, आगामी कार्ययोजनामा चाहिँ समेटिएको छ। अब योभन्दा अगाडि पनि अब अहिले नयाँ सत्ता समीकरण फेरिएसँगै चाहिँ अब दुई ठुला दलका चाहिँ जस्तो अब यहाँ आफै पनि यङ हुनुहुन्छ, इनर्जेटिक मन्त्री हुनुहुन्छ होइन, यहाँबाट धेरै अपेक्षा छ क्या जनतालाई होइन, यहाँले चाहिँ केही गर्नु होला है भनेर अपेक्षा गरेका छन् जनताले। हामीसँग कुरा गर्दाखेरि पनि अहिले अब यो नयाँ सत्ता समीकरण फेरिएसँगै चाहिँ सरकार बनेसँगै ठुला दल, दुई ठुला दल चाहिँ सरकारमा सामेल भएसँगै अलिकति स्थायित्व हुन्छ कि भन्ने अपेक्षा पनि गरेका छन् जनताले होइन। अब यो हजुरको यहाँ कार्ययोजना प्राथमिकतामा हेर्दाखेरि आधारभूतदेखि विशिष्टकृत सेवा सुविधाहरू समेटेको छ। स्वास्थ्य क्षेत्रमा त खासै अहिलेको अवस्थामा त राम्रो देखिएन नि त हजुरको यो प्राथमिकता र कार्ययोजनामै हेर्दाखेरि धेरै कुरा गर्न बाँकी रहेछ कि होइन। यसलाई चाहिँ यहाँले कसरी कस्तो खालको चुनौतीका रूपमा लिनुभएको छ यो सबै कार्य योजना चाहिँ पुरा गर्न? के देख्नु भएको छ यहाँको चुनौती चाहिँ के होला, के रहन सक्छ, कसरी अघि बढ्नुहुन्छ, यावत कुराहरू छन् नि त यहाँ त।
हामीहरूसँग पूर्वाधार पनि यथेष्ट नभए पनि हामीलाई आवश्यक पर्ने न्यूनतम पूर्वाधार हामीसँग छ। जनशक्तिको पाटोमा चाहिँ अलिकति घट्दो स्थिति छ। अब हामीले जनशक्ति बढाउनु पर्ने हाम्रो आवश्यकता हो, तर यथार्थ के छ भने घट्दो स्थिति बनिरहेको छ। उपकरणको सन्दर्भमा पनि हामीसँग पर्याप्त उपकरण छैन, तर हामीसँग उपलब्ध उपकरणहरूबाट पनि हामीले प्रभावकारी सेवा सुविधा दिनका निम्ति आधारहरू निर्माण गर्न जरुरी छ। यो सीमित पूर्वाधार, उपकरण र जनशक्तिका बीचमा हामीले प्रभावकारी सेवा कसरी उपलब्ध गराउन सक्छौँ, यसमा अहिले गृह कार्य गरिरहेको स्थिति छ। अब अहिले खास गरी अब यो सीमितताका बावजुद प्रभावकारी उपचार सेवा उपलब्ध गराउनका निम्ति हामीसँग उपलब्ध भएको जनशक्तिलाई निर्वाह हुने गरी हामीले सेवा सुविधा कसरी दिन सक्छौँ, अनि अनिवार्य रूपमा नभई नहुने उपकरणहरू स्वास्थ्य केन्द्रहरूमा हामीले कसरी उपलब्ध गराउन सक्छौँ, छानै नभएको अवस्थामा कम्तीकम पानीबाट ओतिन भए पनि पूर्वाधार निर्माण कसरी गर्न सक्छौँ, यो चाहिँ एकदम आधारभूत विषयहरूमा पनि हामीले थप काम गर्न जरुरी छ। अब यसको अलावा खास गरी के देखिन्छ भने अब यो नेपालीहरूले स्वास्थ्य उपचार महँगो भएको कारणले हरेक वर्ष, अब यो डेटा योभन्दा बढी हुन सक्छ, तर अहिले तथ्याङ्कमा प्रस्तुत गरिएको विषय के छ भने 5 लाख नेपाली यो उपचार गर्नु परेका कारणले, घरखेत बेच्नु परेका कारणले, सम्पत्ति बेचेर उपचार गर्नु परेका कारणले गरिबीको रेखामुनि जानु परेको स्थिति छ भन्ने गरिएको छ। अब योभन्दा धेरै छ होला भन्ने लाग्छ मलाई। त्यसैले यो उपचार सुविधा प्राप्त गर्ने जुन आर्थिक पक्ष हो त्यो पनि दिन प्रतिदिन महँगिँदै गएको स्थिति छ। त्यसैले यो आर्थिक पक्ष नेपालीको हैसियत भन्दा माथि रहेको जुन स्थिति छ यसलाई पनि अन्त्य गर्न जरुरी छ। यो सबै सन्दर्भमा हामीले काम गर्न आवश्यक छ। अब अहिलेसम्म भएका कामहरू एकदम उपलब्धिहीन छन् म यो भन्न गइरहेको छैन, केही उपलब्धिहरू भएका छन्, तर अहिलेसम्म भएका कामहरूले उपचार सेवालाई प्रभावकारी, सस्तो र सर्वसुलभ बनाउन सकेको स्थिति छैन। त्यसैले हामीसँग प्राप्त यी सबै पूर्व आधारहरूलाई चाहिँ प्रभावकारी सेवा सुविधा दिने, सस्तो र सर्वसुलभ सेवा सुविधा दिने गरी विकास गर्नुपर्ने आजको हाम्रो चुनौती हो। यो चुनौती सामना गर्नका निम्ति व्यवस्थित ढङ्गबाट हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
मन्त्रीज्यू, अब यहाँ आफै चाहिँ सर्वसुलभ तरिकाले हामी अघि बढ्न सकिरहेका छैनौँ भनेर भन्दै हुनुहुन्छ होइन। हामीले अब यसरी हेर्दाखेरि पनि अलिकति ठुलो रोग लाग्यो अथवा राम्ररी उपचार गर्नु पर्यो भने काठमाडौँ केन्द्रित नै हुनुपर्ने अवस्था छ क्या अहिले चाहिँ होइन। काठमाडौँ नै आएर चाहिँ उपचार गर्नुपर्ने अवस्था छ। जस्तो हामीले वीर अस्पतालमै हेर्दाखेरि पनि त्यहाँ चाहिँ कतिपय अब विभिन्न खालको रोग लिएर आउनुहुन्छ होइन।
सर्वसाधारणहरू। वीर अस्पतालमा हेर्दाखेरि लामो समय बसेर पनि उपचार नपाइकन बिचरा उहाँहरू चाहिँ कस्तो हुन्छ भने उपचारै नपाइकन 7 दिन 8 दिन 10 दिन त्यतिकै त्यहाँ बसेर उपचारै नपाइकन फर्कनु पर्ने अवस्था छैन। यो सर्वसुलभ चाहिँ किन हुन सकिरहेको छैन? प्रायोरिटीमा राखेर होइन, कुन पेसेन्ट कस्तो हो, कसलाई चाहिँ प्रायोरिटीमा राख्नुपर्ने हो भनेर त्यसरी त उपचार गर्न सकिन्छ नि त, यो चाहिँ किन हुन सकिरहेको छैन?
अब यसमा चाहिँ व्यवस्थापकीय पक्षमा भएको कमी कमजोरीलाई सुधार्न जरुरी छ। हामीले चाहिँ खास गरी अहिले नयाँ संरचना अथवा नयाँ आधार निर्माण गर्नुभन्दा पुरानो अथवा भइरहेको संरचनालाई व्यवस्थित गर्ने कुरा चाहिँ प्राथमिकतामा राख्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले हामीहरूसँग जतिवटा अस्पताल छन् ती अस्पतालहरूलाई आवश्यक उपकरण सहितको अस्पताल, आवश्यक जनशक्ति सहितको अस्पताल अनि त्यहाँभित्रको पूर्वाधारमा भएका कमी कमजोरीहरूलाई पुरा गरेको अस्पतालका रूपमा विकास गर्न जरुरी छ। अब हामी त्यही प्रक्रियामा अगाडि बढिरहेको स्थिति हो। मुख्य कुरा चाहिँ व्यवस्थापकीय पक्षलाई अब यो चाहिँ रजिस्ट्रेसनदेखि अपरेसनसम्म त्यहाँभित्र भएका सबै व्यवस्थापकीय पक्षलाई सुधार गरेर जान जरुरी छ। खास गरी यो अपरेसनको समय एकदम लामो दिइन्छ, 6-7 महिना पछाडि मात्रै दिइन्छ, तत्काल अपरेसन गर्नुपर्नेछ, 7 महिनापछिको डेट दिइन्छ भन्ने कुरा छ। त्यसमा चाहिँ हामीसँग अपरेसनको स्पेस कम छ, अपरेसन गर्ने जनशक्ति कम छ। त्यसैले त्यो पूर्वाधारसँग पनि जोडियो, जनशक्तिसँग पनि जोडियो अनि कतिपय ठाउँमा चाहिँ अपरेसन गर्नका लागि उपकरण पनि कम छ, त्यसैले उपकरणसँग पनि जोडियो। त्यसैले नयाँ ठाउँमा यो सबै कुरा लानुभन्दा भइरहेको ठाउँमा अपुग यी सामानहरू लाने कुरा चाहिँ बढी सस्तो अथवा कम खर्चमा हुन्छ भन्ने लाग्छ। त्यसैले हामीले सञ्चालन गरिरहेका अस्पतालहरूमा यी पक्षहरूलाई पूर्णता दिने, व्यवस्थित गर्ने, अनलाइन सिस्टममा लाने लगायतका विभिन्न कामहरू हामीले गर्न खोजिरहेको स्थिति छ। अब यसको अलावा चाहिँ अब सस्तो भन्नाले त्यो आर्थिक पक्षसँग जोडिएको हुन्छ। यसको निम्ति चाहिँ हामीले बिमालाई व्यवस्थित गर्न सक्नुपर्छ। अहिले प्राप्त भएको 1 लाख रुपियाँ एकदमै धेरै अपुग छ अनि त्यो प्राप्त गर्ने जुन प्रक्रिया छ त्यो असाध्यै धेरै झन्झटिलो छ अनि त्यहाँभित्र व्यापक रूपमा चुहावट पनि भएको जस्तो देखिन्छ। त्यसैले अब यो 1 लाखलाई बढाउन आवश्यक छ। त्यसपछि यो
यहाँले 5 लाखसम्म पुर्याउने भनेर चाहिँ राख्नु भएको रहेछ नि त कार्ययोजनामा, होइन?
मतलब त्यो हामीले खालि एमाउन्ट तोकेको मात्रै होइन, 5 लाख कसरी पुर्याउन सकिन्छ, त्यसको स्रोत सुनिश्चित कसरी गर्न सकिन्छ, त्यसका आधारहरू के के हुन्, त्यो कुरालाई हामीले प्रष्ट ढङ्गले भनेको स्थिति छ। अब त्यसमा चाहिँ खास गरी अहिले
मन्त्रीज्यू, जस्तो अहिले यहाँले बिमासँग जोडिहाल्नुभयो सर्वसाधारणको स्वास्थ्य उपचार होइन, अहिलेकै अवस्थामा यहाँले पनि भन्नुभयो अलिकति अप्ठ्यारो छ, यो 1 लाख रुपियाँ पनि पाउन अप्ठ्यारो छ भनेर भन्नुभयो। एकदम धेरै गुनासो आउँछ कि हामीसँग पनि ठोक्किन्छ होइन यो विषय चाहिँ। कसैले चाहिँ के भन्नुहुन्छ भने जस्तो अब त्यही बिमा अन्तर्गतकै औषधिहरू लिन जाँदा औषधि नपाउने होइन, महँगो औषधिहरू चाहिँ बाहिर किन्नुपर्ने अनि सामान्य सस्ता औषधिहरू चाहिँ त्यही अस्पतालभित्रकै फार्मेसीमा पाउने त्यो अवस्था छ होइन। अब अहिलेकै अवस्थामा 1 लाखको स्वास्थ्य उपचार पाउन त गाह्रो छ, यो 5 लाख पुर्याउँदाखेरि त झन् अस्पतालहरूले त यसलाई त होइन स्वीकार्न गाह्रो होला नि त।
मतलब यसमा दुईटा पक्ष छ, एउटा स्रोत सुनिश्चित गर्ने पक्ष, स्रोत सुनिश्चित भइसकेपछि त्यसलाई एजुकेट गर्ने पक्ष, कार्यान्वयन गर्ने पक्ष। कार्यान्वयन पछिल्लो दोस्रो विषय भयो। पहिलो विषय चाहिँ स्रोत सुनिश्चित गर्ने विषय हो। अहिलेको यो भद्रगोलको स्थिति, अव्यवस्थापनको स्थिति, विश्वसनीयता नभएको स्थिति चाहिँ स्रोत सुनिश्चित नभएर हो। जस्तै अहिले चाहिँ नेपाल सरकारले बिमाका लागि 9 अरब भुक्तानी गर्नुपर्छ भन्ने कुरा आइरहेको छ, त्यो सत्यता पनि हो। अस्पतालहरू धेरै जसोले बिमासँग पैसा लिनुपर्ने स्थिति छ। अस्पतालहरूले उदार व्यवहार गर्नु परेको कारणले यो बिमाको कारोबार गर्नेहरूलाई दोस्रो दर्जामा राखेको जस्तो पनि देखिन्छ। रजिस्ट्रेसन शुल्क पनि धेरै लाग्ने, ल्याब टेस्टको शुल्क पनि धेरै लाग्ने, यहाँले भन्नुभएको जस्तो औषधि पनि महँगो नपाइने, सस्तो निःशुल्क मात्रै पाइने, त्यस्तो खालको जुन परिस्थिति छ त्यो चाहिँ हामीले स्रोत सुनिश्चित गर्न नसकेर भएको हो भन्ने मलाई लाग्छ। अब स्रोत सुनिश्चित गर्नका निम्ति हामीले केही आधारहरू प्रस्तुत गरेका छौँ। हेलो
हजुर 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 मन्त्रीज्यू, हामी सुनिरहेका छौँ, हाम्रो श्रोताहरूले पनि यहाँलाई सुन्दै हुनुहुन्छ, भन्नुभयो हुन्छ।
हजुर, यो स्रोत सुनिश्चित गर्न हामीले केही आधारहरू प्रस्तुत गरेका छौँ। जस्तै सरकारले हरेक वर्ष 7.5 अरब बिमालाई दिने भनेको छ, त्यसलाई निरन्तरता दिनुपर्छ।
त्यसपछि यो सरकारी र गैर सरकारी सङ्गठित क्षेत्र जस्तै निजामती कर्मचारीको सञ्चय कोष, त्यहाँ चाहिँ बिमाको कोष जुन छ त्यो कोषलाई यो बिमा बोर्डमा ल्याएर जोड्नुपर्छ। त्यसपछि सामाजिक सुरक्षा कोष भन्ने छ, त्यसको यो स्वास्थ्य बिमा कोषलाई पनि यसमा ल्याएर जोड्नुपर्छ। त्यसपछि गैर सरकारी सङ्गठित क्षेत्र जस्तै ब्याङ्किङ सेक्टर लगायत यो जुन राष्ट्रव्यापी सञ्जाल भएको सेक्टर छ त्यसलाई पनि योगदानमा आधारित बिमाको कार्यक्रम यसैसँग ल्याएर जोड्नुपर्छ। सेना, प्रहरी, सशस्त्र सबैको बिमाको कार्यक्रम यसैमा ल्याएर जोडिनुपर्छ। त्यसपछि अहिले आमा सुरक्षा कार्यक्रम, 8वटा रोगहरूमा दिने सुविधाको कार्यक्रम, विपन्न सुविधाको कार्यक्रम, अनि प्रदेशले दिने स्वास्थ्य बिमा अथवा स्वास्थ्य सुविधाको कार्यक्रम, गाउँपालिका नगरपालिकाले पालिकाहरूले दिने स्वास्थ्य सुविधाको कार्यक्रम, यो सबै कार्यक्रम यही बिमामा ल्याएर जोड्नुपर्छ। सरकारले लिने सुर्तीजन्य पदार्थको, मदिराजन्य पदार्थको कर कोषको पैसा आधा चाहिँ बिमामा ल्याएर जोड्नुपर्छ।
भनेपछि अब एकत्रित बनाउनु पर्यो होइन यसलाई।
चिनीजन्य पदार्थ यो सबैलाई एकीकृत बनाउन सकियो भने अहिले वर्षेनी 9 अरब खर्च भएको देखिन्छ। 5 लाख पुर्याइयो भने 9 पञ्चे 45 अरब खर्च हुन्छ। 45 अरबको स्रोत मैले भनेका कुराहरू गरियो भने सुनिश्चित गर्न सकिन्छ। त्यसै
अब गर्ने नै हो यहाँ हो होइन, अब मियो नै यहाँ हुनुहुन्छ, यहाँले गर्नुभयो भने पक्कै पनि होला।
यो त सम्पूर्ण रूपमा सरकार लाग्नुपर्छ, राज्यका सबै संयन्त्रहरू राख्नुपर्छ, सबैबाट सहयोगको आवश्यकता हुन्छ। यो चाहिँ यो राष्ट्रव्यापी अभियान हो, स्वास्थ्यलाई युनिभर्सल कभरेजसँग जोड्ने अभियान हो। त्यसैले यो सबै पक्षबाट सहयोग हुन सक्यो भने हामीले एउटा प्रष्ट दृष्टिकोण ल्याएका छौँ। हामीले खालि यसो हुनुपर्छ मात्रै भनेका छैनौँ, यसो कसरी गर्न सकिन्छ भन्ने कुरा पनि हामीले प्रष्ट ढङ्गले प्रस्तुत गरेको स्थिति छ। यसको अलावा यो प्रिमियमबाट जम्मा हुने पैसा त्यहाँ मैले अघि जोडेको छैन। त्यो अलावा थुप्रै चाहिँ रिसोर्स जेनेरेट गर्ने ठाउँहरू हुन्छ। त्यसैले यो सम्भव छ भन्ने मलाई लाग्छ। अनि अब एकदम चाहिँ मुटुको रोग लागेका, किडनी को ट्रान्सप्लान्ट गर्नुभएका कतिपयलाई यही 5 लाखले पनि नपुग्ने स्थिति छ, त्यसमा पनि केही हदसम्म थप गर्न सकिन्छ। यो कार्यक्रम हामीले ल्याएका छौँ र सबै पक्षबाट सहयोग पुग्यो भने यो कार्यान्वयन गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
मन्त्रीज्यू, यहाँलाई कार्यक्रममा म केही बेर रोक्न चाहन्छु, हाम्रो ब्रेकमा जाने बेला भएको छ अनि यहाँलाई म टेलिफोन सम्पर्कमै पनि रहिदिन आग्रह गर्दछु। आज हामी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलसँग कुराकानी गरिरहेका छौँ। ब्रेकपछि हामी श्रोताको जिज्ञासा लिएर उपस्थित हुनेछौँ। अहिलेलाई भने पालो भएको छ ब्रेकको। श्रोता, यहाँलाई फेरि पनि स्वागत छ। आज हामी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलसँग कुराकानी गरिरहेका छौँ। कार्यक्रममा म आजका अतिथिलाई फेरि पनि स्वागत गर्न चाहन्छु। मन्त्रीज्यू, यहाँलाई कार्यक्रममा फेरि पनि स्वागत छ।
हजुर, धन्यवाद।
अब भने हामी श्रोताको जिज्ञासातर्फ लाग्दैछौँ। धेरै श्रोताले जिज्ञासा टिपाउनु भएको छ, तर तीमध्ये केही जिज्ञासा यहाँ समक्ष राख्न चाहन्छु। डोलराज पराजुली हुनुहुन्छ रूपन्देहीबाट। उहाँले चाहिँ नेपालका सरकारी अस्पतालको स्थिति भयावह छ, नेताहरू उपचारका लागि चाहिँ प्रायःजसो विदेश जानुहुन्छ, जनता उपचार नपाएर चाहिँ मृत्यु हुने अवस्था छ, यसलाई यहाँले कसरी लिनुभएको छ भनेर सोध्नु भएको छ। यहाँलाई एकदम सटिक जवाफका लागि म आग्रह गर्दछु।
धन्यवाद प्रश्नका लागि पराजुलीजीलाई। खास गरी अब हामीले सरकारी अस्पतालहरूको स्वास्थ्य सेवा उपलब्ध गराउने प्रक्रियालाई सुधार्न खोजेका छौँ। त्यसका निम्ति हामीले केही कामहरू अगाडि बढाएका छौँ। मैले अघि नै पनि भने, उपलब्ध साधन स्रोतभित्र त्यो सीमितताभित्र हामीले काम गर्नुपर्नेछ, तर हामीले केही सकारात्मक परिणाम हामीले छिट्टै ल्याउनेछौँ। यो आशावादी हुन अनुरोध गर्न चाहन्छु। अब यो विदेश गएर उपचार गर्ने कुरा चाहिँ अब निजी रूपमा कसैले गर्छ भने अब त्यो उसको व्यक्तिगत कुरा भयो, तर सरकारी ढुकुटीबाट पैसा लिएर अब कोही पनि विदेश गएर उपचार गर्न पाउँदैन।
अर्का श्रोता हुनुहुन्छ मुक्ति दाहाल सुनसरीबाट। उहाँलाई चाहिँ अखाद्य वस्तुको कारण क्यान्सर रोग हुन्छ भनेर यहाँले केही बेर अघि नै भन्नुभयो। अखाद्य वस्तु नियन्त्रण नगरेर अस्पताल थपेर चाहिँ क्यान्सर नियन्त्रण हुन्छ भनेर सोध्नुभएको छ।
मतलब त्यो क्यान्सर बढ्नुको कारण, यो रोग यसरी चाहिँ व्यापक हुनुको कारण यो खाद्य वस्तुमा शुद्धता नभएको कारणले हो। यो लगायत अरू धेरै कारणहरू छ। यो खाद्य सुशासन को सन्दर्भमा पनि हामीले काम गर्न जरुरी छ। यो चाहिँ खास गरी यो स्वास्थ्य मन्त्रालयसँग मात्रै यो सबै विषयहरू जोडिएको छैन, अन्य मन्त्रालयहरूसँग पनि यो विषयहरू जोडिएको छ। त्यसैले सरकारले एकीकृत ढङ्गले यो सबै सन्दर्भमा कसरी सुधार गर्न सकिन्छ त्यस अनुसारको कार्यक्रम ल्याउन जरुरी छ। हामी समन्वय गर्ने कोसिस गरिरहेका छौँ।
हजुर, अर्का श्रोता हुनुहुन्छ रेवत आचार्य सुनसरीबाट। उहाँले चाहिँ एकद्वार बिमालाई 5 लाख पुर्याउने भन्नुभएको छ, हामीले कहिलेसम्म उपभोग गर्न पाउँछौँ मन्त्रीज्यू भनेर सोध्नु भएको छ।
मतलब एउटा त यो बिमा ऐनलाई परिवर्तन गर्न जरुरी छ, यसका नीति नियमहरूलाई हामीले प्रस्तुत गरेको प्रस्ताव अनुकूल बनाउन जरुरी छ। त्यसको लागि हामीले कार्य प्रारम्भ गरिरहेको स्थिति छ। त्यसपछि अब यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा पनि हामीले व्यापक रूपमा सुधार गर्ने, त्यसको चाहिँ विशिष्टकृत संयन्त्र निर्माण गर्ने काम गर्न जरुरी छ। र पहिले त यसको स्रोत सुनिश्चित गर्नका निम्ति यो आर्थिक पक्षबाट, यो प्रिमियम जम्मा गर्ने पक्षबाट, यो एकीकृत ढङ्गबाट एकद्वार प्रणालीबाट जाने गरी हामीले व्यवस्था गर्न आवश्यक छ। यो सबै कुरामा हामीले चाहिँ तयारी सुरु गरेका छौँ। अब यसमा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि हामीले कुरा गरिसकेका छौँ। अरू थप कुराहरू गरेर यो सरकारको विशेष प्राथमिकताको योजना बनाएर हामी अगाडि बढ्नेछौँ।
अर्का श्रोता हुनुहुन्छ रमेश दाहाल खत्री सुनसरीबाट। उहाँले चाहिँ अहिलेको सरकारमा तपाईँ जनताको आशा लाग्दो व्यक्ति हुनुहुन्छ, अहिलेकै अवस्थामा चाहिँ जनतालाई आशा जगाउने गरी कसरी काम गर्न सक्नुहुन्छ भनेर सोध्नु भएको छ उहाँले।
अब मेरो सन्दर्भमा मेरो अनुरोध के छ भने अब यो सबैतिर लागेर पनि सम्भव हुँदैन। स्वास्थ्य मन्त्रालयभित्रबाट के गर्न सकिन्छ, अब यो अहिले मेरो पार्टीसँगको आबद्धतालाई पनि मैले धेरै सक्रिय बनाइरहेको छैन, अन्यत्र पनि मैले खासै त्यस्तो ध्यान दिएको छैन। स्वास्थ्य मन्त्रालयभित्रबाट सुधारहरू कसरी गर्न सकिन्छ त्यही केन्द्रित भएर लागिरहेको अनुरोध गर्न चाहन्छु।
हजुर मन्त्रीज्यू, हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। यहाँले कार्यक्रममा समय दिनुभयो, यसका लागि धन्यवाद।
हजुर, धेरै धन्यवाद।
आज हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलसँग कुराकानी गर्यौं। कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोतालाई धन्यवाद। जिज्ञासा राखेर साथ दिनुहुने श्रोतालाई पनि धन्यवाद दिन चाहन्छु म। हामी अर्का अतिथिसँग भोलि उपस्थित हुने नै छौँ। प्राविधिक मित्र नवराजजीलाई पनि धन्यवाद दिँदै न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म पार्वता बिदा माग्छु। नमस्कार।